फल मासु चाहिँ यतिको भइसकेको छ। यहाँ चाहिँ मुला र रायोको साग लगाउँछु। एकदमै ठुलो ठुलो पिस काटेर बनाएको छु। रेडी लगभग हुन आँटेको। त्यही सबैजनालाई मेरो च्यानलमा स्वागत छ। अनि आजको खानालेमा यो छ है, मेरो यस्तो यस्तो छ। कोदोको ढिँडो अलिकति खानु मन लागेर बनाएको छु, ल्याएको छु। अनि यो रायोको साग र मुलाको साग सुँगुरको मासुसँग, अनि यो भात भइहाल्यो। अनि यो माछाको सुप र ढिँडो खानु मन लागेर है आज गाइज। अनि सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। सबैजनालाई माया, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, स्वस्थ व्यस्त हुनुहुन्छ होला भन्दै अब खाना सुरु गरेँ है त। तातो तातो यो चाहिँ लेमन जुस आयो, थुकै निलिसकेँ मैले। यो चाहिँ लेमन जुस है। यो मेरो स्यालेड भइगयो। यसरी राख्नु सलाद चाहिँ कताबाट। यो खानु सुरु गरेँ ल ढिँडोबाट। तातो छ नि ढिँडो, ढिँडो र माछाको सुप झोल। यता राख्छु है माछा। हजुरहरूलाई फर्स्ट बाइट दिनै भुलेँ। मलाई भोक लागेको छ नि त, जहिले भोक लाग्छ मलाई यो पकाउँदा ओर्दा। मैले खोर्सानी चाहिँ झिकेको थिएँ, रातो ढेँडीसहरू ल्याउनै भुलेछु। बाक्सा चाहिँ यत्रो यत्रो पिस छ, ठुलो ठुलो पिस। मुलाको साग। रायोको। दामी। तातो भयो। निम्बुको पनि खाइहाल्दो रहेछु बिहान। दामी।
ल लेमन जुस। तातो। माछा। दामी माछा उस्तै मिठो। यो चाहिँ कोदोको ढिँडो है, थोरै फापर पनि मिक्स गरेको, सिद्धाउनै आँट्दाखेरि भन्दैछ। एकदमै दामी भयो। यो चामलको भात पनि नभई हुँदैन। सुरु गरेँ ल। माछाको ग्रेभीसँग खाएँ त चामलको भात पनि।
छाला चामल भएको।
मिठो भन्दा नि साह्रै मिठो। खाना खाइसकेको छु। अनि हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नु साथ दिनुभएकोमा धेरै धेरै माया। Bye bye.